ज्येष्ठ नागरिक हुनुहुन्छ, सानो सानो सिट मिल्छ भने सिट मिलाइदिने, सहयोग गर्ने, ओर्लिन ओर्लिन।
है
भन्नु पर्यो क्या। यहाँ हेऱ्यो अब लापरवाही भइहाल्ने रहेछ क्या।
अब भएको भए जाने है, धेरै कुरो गर्नु पर्दैन, जाऊ जाऊ जाऊ।
के छ दिदी, तपाईँको हात ठिकठाक छ? अनि किन त्यहाँ राखेको त बाहिर?
ल ढोका बन्द गर अब। ल भाइ बन्द गर, ल जाऊ जाऊ जाऊ। अर्को आउँदासम्म कुर्ने, आफ्नो पेसेन्जर भएपछि जाने हो। ल ल ढोका ल। तपाईँले केही फरक व्यवहार पनि सबै यात्रा गर्नेहरूले हिजो अस्तिकोमा केही पाउनु भएको होला, पाउनु भएको छैन भने पनि अब हामी उहाँलाई करेक्सन गराउँछौँ है। अब धेरै बेर अब यहाँनिर तपाईँलाई चाहिँ रोकेर पनि राख्न लाउँदैनौँ हामी, किनभने अब उहाँलाई अब जति त्यहाँको स्टपमा आउनुभएको चढ्नुहुन्छ अनि हिँडिहाल्नुहुन्छ, त्यो भनेको छौँ।
नमस्ते नमस्ते नमस्ते।
अनि अलिकति ज्येष्ठ नागरिक, बालबच्चा, महिला, अलिकति अशक्त, अलि असहाय मान्छेहरूको लागि चाहिँ उहाँले गर्ने व्यवहारमा केही त्यस्तो हुन्छ नि सहयोग गर्नुपर्ने कुराहरू त्यो पनि गर्नुहुन्छ। र हामीले पनि अलिकति त्यस्तो मान्छेहरूलाई चाहिँ उहाँहरू आउनुहुन्छ, हामी सिटमा बसेका छौँ भने उहाँहरू ल हजुर हजुर बस्नुहोस् भनेर हामीले पनि गर्ने व्यवहारहरू गर्नुपर्छ। जस्तो महिला हुनुहुन्छ, सानो बच्चा बोकिराख्नु भएको हुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, जति उहाँहरूले लट्ठी टेकेर चलिरहनु भएको छ, त्यो कुराहरू चाहिँ हामी पेसेन्जरले पनि अलिकति सहयोग गर्नु पर्यो। र उहाँहरूको व्यवहारमा केही यस्तो भयो भने गुरुजी सुन्नु भएको छ नि, ल तपाईँले त्यो म्युजिक बजाएर डङ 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 सुनाइदिएर त्यो चाहिँ गर्नु भएन। र अनि उहाँहरूको कुराहरू राम्रोसँग सुन्ने अवस्थामा तपाईँ पनि हुनु पर्यो है। केही समस्या पर्छ नि गर्दा गर्दा केही इमर्जेन्सी फोन आएको हुन्छ, उहाँहरूको तुरन्त फोन सुनिँदैन, यतै रोकिएर केही काम कतै फर्किन पर्ने हुनसक्छ उहाँहरूको, ती कुराहरू पनि।
के छ अहिले? अस्ति दुर्घटनापछि पनि त्यस्तो व्यवहार भयो तपाईँहरूलाई। अब सुन्नुहोस्, अब हामी सुध्रिनु पर्ने देखियो यहाँ चाहिँ, किन भनेदेखि अस्ति भयो भनेर आज भएको छैन, यो कुरा ननिकाल्नुहोस्, किन यो सुधारको लागि बनेको नियम हो यो है। अनि अस्ति गोटी खाएर ड्राइभरले, गुरुले गोटी खाएर अहिले खाछ छ? यदि छ भने भन्नुहोस्, हाम्रो नेपाल प्रहरी हुनुहुन्छ, ट्राफिक प्रहरी हुनुहुन्छ, तपाईँहरूले भन्नु आउँछ, हामीलाई नभेट्नु होला, त्यो छुट्टै कुरा। अनि अर्को कुरा, तपाईँहरूले चाहिँ अब हाम्रो चालक र सहचालकलाई के सहयोग गर्न सक्नुहुन्छ होला, मलाई एउटा मात्र भन्नुहोस् त। उहाँहरूले त तपाईँलाई अप एन्ड डाउन त गर्नुभयो, तपाईँहरूले नि त सहयोग गर्नु पर्यो नि त। ट्राफिक प्रहरीले हेर्दै हेरेन अरे, तपाईँहरूको पनि त काम त हेर्नु पर्यो नि त। तपाईँहरू चाहिँ नहेर्ने, तपाईँहरूलाई जान पाए मात्र भयो, ओर्लिनु पाए मात्र भयो चाहिँ, अनि हाम्रो सहचालकलाई चाहिँ किचकिच मात्र गर्न पाए भयो, त्यो नसोच्नु होला। तपाईँहरूले नि एउटा मानवता चाहिँ देखाउनुहोस्, यही आग्रह गर्छु। म पनि 16 वर्ष मैले बस चढेँ, अहिले चढाएको छैन, त्यसको लागि I'm so sorry, किनकि कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ त्यो भन्न सकिनँ। तर यात्रा गर्दै गर्दाखेरि मैले पनि कतिपय हाम्रो सहचालक भाइहरूको चाहिँ आउनुहोस् यता, सहचालक भाइहरूको मुखबाट मैले के चाहिँ राम्रो कुरा सुनेको छु भने, पहिलोचोटि उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ, ए दिदी, ए दाइ, ए बुबा, ए आमा पछाडि सर्दिनुहोस् न भन्दाखेरि तपाईँहरूले नमानेको खण्डमा अलिक पर गइदिनुहोस्, तपाईँहरूले नमानेको खण्डमा अनि ऊ बाध्यताले पर सर भन्छ। पहिले सुरुमा पर सर भने मलाई थाहा छैन, तपाईँहरूले पनि सुन्नुभयो होला है। यो यात्रा सहज गर्नको लागि तपाईँहरूको मुख्य भूमिका चाहिँ तपाईँहरूको छ। अनि अर्को कुरो, यो ढोकामा चाहिँ तपाईँहरू नझुन्डिनुहोस्, किनभने आउनुहोस् यता, आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्, जाउँ, अगाडि बढौँ, अगाडि बढौँ, पछाडि गाडी आयो, अगाडि बढौँ, गाडी आएको आएको है, अगाडि बढौँ, म खिच्दै जान्छु। अनि तपाईँहरूले गर्नुपर्ने सहयोग मैले भनिहालेँ। अनि के छ, नमस्कार, आज ड्युटी छैन तपाईँको?
नमस्ते। आज छैन,
के को आज के को छुट्टी हो?
आज त्यो यसो दक्षिणा दिन जान लाग्यो।
ल ठिकै छ। अनि अहिले यो ठ्याक्कै 23 नम्बर रुटमा भएको सुधार अनि स्थानीय सरकारले तपाईँहरूलाई गर्नुभएको साथ सपोर्ट, नेपाल प्रहरी अनि ट्राफिक प्रहरीले जति पनि सहयोग गर्दै हुनुहुन्छ नि, के भन्नुहुन्छ हजुर?
हामीले चाहेको यही हो, सधैँ यही नियम लागू होस्, राम्रो होस् भन्ने हाम्रो धेरै कामना।
के छ अहिले कष्ट यो जति पनि यात्रीहरूले के भन्नुहुन्छ? केही छ?
अहिले धेरै राम्रो छ
राम्रो छ, फिडब्याक राम्रो छ, केही छ तपाईँहरूलाई केही भन्न मन छ, केही सुधार गर्दै हुन्थ्यो भन्ने छ भने भन्नुहोस् है।
एकदम।
यो भनेको विशेष गरी तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ, उहाँहरूले पनि देख्न पाउनुहुन्छ, यो गर्नुपर्ने सुधार छ भने भन्नुहोस्। अब सुन्नु, स्टप छ, स्टपमा रोक्ने हो, जस्तै त्यहाँनिर रोकेर 5 मिनट रोकिरहँदा त्यहाँ ओर्लिनु पर्छ नि तपाईँ, हो किन भन्नु त? एकछिन ल, उहाँलाई ओह्रालिदिनु ल है, त्यो तपाईँले ध्यान दिनु। को ओर्लिने हो? उक्लिने हो? ए ल ठिक छ। गुरुले पनि ठ्याक्कै ढोका लगाएपछि मात्रै गाडी अगाडि बढाउनु, किनकि घलच्याक्क हुन्छ, अब ठ्याक्कै भने जस्तो हुँदैन है। यो विशेष गरी मैले मेरो लागि भन्दा पनि तपाईँहरूको लागि एकदम सपोर्ट गरेको हो। मलाई पनि अस्ति भिडियो खिच्दै गर्दा म नाम तोक्दिनँ, एबिसिडी भाइले पनि मलाई ओर्लेर जङ्गिया थिए होइन, म नाम लिन्न किनभनेदेखि त्यो आफ्नो लागि हो, विशेष गरी मेरो लागि होइन। सबैले मानवताको निर्वाह गर्नु होला, बास यही हो।
कहाँ रोक्न मिल्छ रोकिदिनुहोस्, म फर्किन्छु होइन। गाडी खाली छ, सबैजना यही गाडीमा आउनुहोस् त ल। ककसलाई हतार छ, सबैजना यो गाडीमा आउन अनुरोध गरेँ है। यो गाडी खाली छ, पछाडि मिलेर सर्दिनुहोस्, पछाडि मिलेर सर्दिनुहोस्। ढोका झुन्डिन मिल्दैन, तपाईँहरू सबैलाई थाहा छ। अरू गाडी पनि आइसकेको छ। अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्छ चढ्न इच्छुक कोही हुनुहुन्छ? अब होइन, एकैछिन तपाईँको मिल्ने बित्तिकै मिलिहाल्छ।
ढोका चाहिँ लाउनु, ढोका लाएरै गर्नु।
अलि च्यापेर रोक्नु ल गुरु, आफ्नो साइड मजाले च्याप्ने, गाडी रोक्ने।
गाडी प्याक छ त, अनि गएर दौडिनु पर्ने केही नै छैन।
आवश्यक छैन, दौड्नु पनि आवश्यकै छैन।
ल राम्रोसँग बिस्तारै गाडी रोकिएपछि मात्रै चढ्नु होला, गाडी गुड्दा गुड्दै नचढ्नु होला। र अनि त्यहाँबाट हाम्रो सहचालक कहाँ हुनुहुन्छ खोइ?
बाबु तिमी होइन
ल तपाईँले पनि राम्रोसँग अलिकति बुढाबुढी हुनुहुन्छ, अलिक बच्चा हुनुहुन्छ भने सहयोग गरिदिने, राम्रोसँग चढ्नको लागि चाहिँ राम्रो व्यवहार गर्ने है। जस्तो बुढाबुढी हुनुहुन्छ, जो चाहिँ बच्चा हुनुहुन्छ, जब बच्चा बोकेको हुनुहुन्छ, उहाँको
जानु, रोक्नु पर्ने काम छैन, जानु।
सामानहरू छ भने उहाँहरूलाई पनि राम्रोसँग सहयोग गर्ने र राम्रो व्यवहार गर्ने,
ढोका लगाउने, मेन ढोका लगाउने गाडी चढ्दाखेरि।
एकदम ढोका लगाउने, जुन स्टपमा हो त्यो स्टपमा मात्रै रोक्ने, जुन ठाउँमा रोक्नु भनेर तोकिएको छ त्यही ठाउँमा मात्रै रोक्ने, त्यही ठाउँमा मात्रै चढाउने, बिच बिचमा हात दिनुहुन्छ भने उहाँलाई चाहिँ नचढाउने है।
टिचिङ हो जाने हो। ल सम्पूर्ण हाम्रो यो तारकेश्वरबाट चलिरहेको गाडीमा चाहिँ विशेष गरी तपाईँहरूको एउटा हाम्रो पनि लापरवाही छ यो दुर्घटना हुनुमा है। म पनि हिजोको दिन यात्रा गर्थेँ यो बसमा होइन, अहिले मात्र नगर्ने हो। किन हाम्रो लापरवाही छ भने हामी बस भरिएपछि हामी ढोका झुन्डिने हाम्रो एउटा नराम्रो बानी हो। अनि सहचालकले पछाडि सर्दिनुहोस् भन्दाखेरि राम्रो तरिकाले पहिलोचोटि भन्नुहुन्छ, हामी मान्दैनौँ, ए पछाडि सर्न भनेपछि अनि हाम्रो मनमा चिसो पर्छ, हामी रिसाउँछौँ अनि सर्छौँ। त्यो एउटा त्यो हाम्रो खुबी है। मैले तपाईँहरूलाई भने होइन, मैले मेरो बानी भनिरहेको छु। र उहाँले जबरजस्ती हाल्नुभयो भने तपाईँहरू नचढ्नुहोस्, कोही पनि नचढ्नुहोस्। गुरुले पनि एउटा गुरु तपाईँलाई के आग्रह गर्छु भने रोक्ने ठाउँ जहाँ हो त्यहाँ रोकिदिनुहोस्। र फेरि अस्ति एउटा घटना घट्यो, हिजो बेलुका थाहा छ के घटना घट्यो भनेदेखि जहाँ रोक्नुपर्ने त्यहाँ रोकेनन् रे, अनि के भन्छ अरे सहचालकलाई चाहिँ पिट्ने प्रयास गरे। यो तपाईँहरूले कदापि नगर्नुहोस्, त्यो कानुनी कारवाही तपाईँहरूलाई नै हुन्छ। र यदि उहाँहरूले रोक्नुपर्ने ठाउँमा जस्तै स्टपमा रोकेनन् भने उहाँहरूलाई नि कारवाही चाहिँ हुन्छ है। फेरि त्यो तपाईँलाई नै हुने कारवाही हो, हामीलाई नै हुने कारवाही हो।
राम्रोसँग है, तपाईँहरूको व्यवहारमा बसले भगवान् हुन् तपाईँहरूको लागि, उहाँहरूलाई चाहिँ राम्रो व्यवहार गरेर बुढाबुढी मान्छेलाई अलिकति सिटको उ गर्ने, बुढाबुढी मान्छे
हिजो दुईजना चौकीमा जानुभएको छ, किन भनेदेखि हाम्रो गल्तीको कारणले, जस्तै स्टप नभएर हामीले रोक्न मिल्दैन है। ल गुरु
अनि अब त्यो मलाई अर्कै ठाउँ पनि झारिदियो भने त रोकिदिनु भयो हुन्छ, झारिदिनुहुन्छ त होइन?
है, किनभने तपाईँ हाम्रै सुरक्षाको लागि,
तपाईँले
अलिकति अगाडि आएपछि हामीले गाली खाइरहेको हुन्छ कहिले फेरि।
तपाईँको लागि पनि तपाईँले जहाँ भन्यो त्यही
इमर्जेन्सी लिएर आएर त्यहाँ रोक्दाखेरि पछाडि बाइकहरू गाडीहरू आइरहेको हुन्छ, यो त स्टप ठाउँ होइन भन्छ, अनि त्यहाँनिर अनि ठोकिने कारण एक्सिडेन्ट हुने कारण त्यो होइन।
होइन होइन, घुमाएर उ गरेर उ गरेर।
जुन ठाउँमा रोकिदिनु भने त्यही ठाउँमा मात्रै रोक्न पर्यो, तपाईँहरूले पनि राख्नु है।
ल ल ल हुन्छ हुन्छ,
ल त्यो तपाईँहरूको लागि नै हो यो सुरक्षा भने सबै तपाईँ हाम्रो पनि केही न केही पहल चाहिँ हुनुपर्छ। हामी पेसेन्जर पनि चढ्ने मान्छे नै अलिकति राम्रोसँग, जस्तो हामी यो ढोकामा बस्यो भने हामी आफै असुरक्षित हुन्छौँ, हाम्रो यात्रामा पनि समस्या आउँछ। कहाँबाट
होइन, हल्ला गर्ने नि हामीले नै, हामीले गरिदिएरै गर्ने, पहिला पनि गरिरहेको थियो, तर पर्मानेन्ट सोल्युसन भएको छैन कि। एक टिप्पर लिएर आउँछन्, त्यहाँ आएर कुरा दिन्छन् रोड गाडीहरूले।
ल अब राम्रोसँग हाम्रो कति छ त्यहाँको क्षमता, क्षमताभन्दा बढी धेरै मान्छे भिड गरेर त्यो चाहिँ नगर्ने र ढोकाहरू प्रपर लगाएको हुनु पर्यो, व्यवहार राम्रो गरेको हुनु पर्यो है। ओभर स्पिड गर्ने, साउन्ड बजाउने ती कुराहरू गर्नु भएन।
अलि सर्दिनु सर्दिनु सर्दिनु, अलिक पछाडि सर्दिनु,
र उहाँहरूलाई राम्रोसँग बच्चा बुढाबुढी अलिकति अशक्त हुनुहुन्छ भने उहाँलाई राम्रोसँग सहयोग गरेर ठाउँसम्म चढाउने ओह्राल्ने कुरामा सहयोग गर्न पर्यो। बोली व्यवहार राम्रो हुनु पर्यो है, आफ्नो पनि राम्रो खालको ऊ हुनु पर्यो र उहाँहरूको तपाईँहरूको सबैको यात्रा चाहिँ राम्रोसँग सुरक्षित गन्तव्य पुग्ने, व्यवहार राम्रो देखिने।
यसो मिलेर सर्दिनु ल।
र मैले उहाँहरूलाई नि भनेको छु, हाम्रो चढ्ने उहाँहरूलाई नि। र तपाईँहरूलाई धेरै एकदमै गाह्रो गरेर गाडी पनि आउँदैछ, तपाईँहरू चढ्नु भएको छ।
भित्र हेर्नु ल, भित्र हेर्नु ल। म तपाईँसँग एउटा भिडियो लिन्छु ल। दाइ नमस्कार, के छ, आरामै हुनुहुन्छ? ड्युटी गर्दै गर्दाखेरि हामीले यहाँ आज छड्के चेकिङ पर्दै गर्दा तपाईँहरूलाई ठ्याक्कै रोकेका थियौँ होइन। यो अहिले पछिल्लो समय यो 23 नम्बर रुटमा चाहिँ 23 नम्बर रुटका समितिले पनि यो तपाईँको ठ्याक्कै मलाई हिजो याद आयो कि जुत्ता दिन्छु भनेको थियो अथवा आफैले लगाउनु पर्ने केही थियो नि, त्यो नियम पालना नभए हो।
भएको त छैन, जुत्ता ज्याकेट दिन्छु भनिरहेको थियो समितिहरूले।
ज्याकेट त ठिकै छ, जाडो महिना छ, तपाईँको आफ्नो सेफ्टीको लागि विशेष गरी यो मैले प्रश्न उठाएँ, के छ यो जुत्ता चाहिँ लगाउनु पर्ने हो कि होइन, के छ, के भन्नुहुन्छ?
जुत्ता त लगाउनै पर्ने हो।
यो भोलिदेखि यो यसलाई पनि तपाईँले फलो गरिदिनुहोस्। धन्यवाद है त। हस्, thank you. ल
अलिअलि पछाडि सर्नु है साथीभाइहरू, सबैजना मिलेर।
पनि उता गाडी कुर्नु भएको हो। सुन्नुहोस् त, हजुरहरूले एउटा कुरो के पनि गर्न पर्यो भने हामीले पनि चढ्दाखेरि चाहिँ स्टेसनमै गएर तपाईँहरूले पनि जुन स्टेसन हो बरु 1-2 मिनट हिँड्ने, अलि वरसम्म आउने, जहाँ बस स्टप छ त्यही ठाउँमा गएर बसिदिने र अनि त्यसपछि जहाँ रोक्न पर्ने हो त्यहीँ रोक भनेर हजुरहरूले नि भन्ने।
अलि ओर आइदिनु, ओर आइदिनु न।
हामीले एउटा कुरो के छ भने हामीले अब हालिदिने बित्तिकै हामीले त्यहीँ रोकिदिनु पर्ने, हामी चाहिँ जहाँ पुग्न पर्ने झर्न पर्ने त्यहीँ रोकेर झारिदिनु पर्ने। त्यो चाहिँ हजुरहरूले पनि कमसेकम जुन स्टप हो त्यही स्टपमै रोक्ने, जहाँबाट चढ्ने त्यही गर्ने हिसाबले गर्नु पर्यो, ताकि यो सवारी दुर्घटना कसरी कम गर्न सकिन्छ, कसरी अलिकति चाहिँ सुरक्षित यात्रा गर्न सकिन्छ भन्ने विषयमा तपाईँ हामी सबैजना मिलेर चाहिँ लाग्यो भने यो दुर्घटना न्यूनीकरणको लागि के गर्न सकिन्छ भने हामीले एउटा अभियानकै हिसाबले चालेको छौँ।
अब यसो सर एउटा कुरा के अरे, ड्राइभरलाई चाहिँ अलि उ गर्नुपर्छ, उसले अब गाडी यसो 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 गर्छ।
हजुर आमा भन्नुहोस्। हो त्यही हो त्यो कुराहरू
स्पिड कम गराउनु पर्यो
अनि अनि के भन्छ भने त्यो के अरे खलासीले एउटा मान्छे मार्यो भने हामी 40 दिन बस्छ, 40,000 पाउँछ, निस्किन्छ भन्छ।
हजुर। भन्नु। सहचालकहरूले गुरुजीहरूले हो अहिले अब त्यसरी निक्लिन पाउँदैन, उहाँहरूको यो लापरवाही गरी चलाएर यो कुनै सवारी दुर्घटना त्यसरी निक्लिँदैन।
त्यो त्यसो भन्छ कि। अनि गाडी
भनेपछि मान्छे मार्न केही पनि ठुलो कुरो छैन, 40,000 तिरेपछि हामी निस्किन्छौँ, हामीलाई समस्या छैन भन्छन्।
यसो भन्छ खलासीले चाहिँ त्यसो भन्छ। अनि गाडी चलाउने मान्छे यस्तो छिटो जाने, यस्तो छिटो यसो यसो गरेर लान्छ।
गाडी आइरहेछ।
हो त्यही कन्ट्रोल गर्न अहिले हामी खटिराखेको छौँ।
त्यो चाहिँ
हामीले उहाँहरूलाई प्रशिक्षण पनि दिइराखेका छौँ, समितिहरूलाई पनि यो कुराहरू राखेको छौँ। अहिले हाम्रो यहाँ अस्ति नगरपालिकामा सबै समितिको हाम्रो यो प्रहरी ट्राफिक सबै बसेर एउटा मिटिङ पनि गरेको छौँ।
त्यो उहाँहरू जबरजस्ती चढ्नु होला है, जबरजस्ती चढ्न नलगाउनु, जबरजस्ती नचढ्नु है।
र अबदेखि यो दुर्घटना कम गर्नको लागि, दुर्घटना नहुनको लागि हामीले उहाँहरूलाई चाहिँ प्रशिक्षण दिने, गाडीमै गएर भन्ने, उहाँहरूलाई
अलि यता च्याप, अलि यता च्याप, अलि गाडी यता च्याप, गाडी यता च्याप। कसैले पनि गाडीमा जबरजस्ती नचढ्नु, जति चढ्न मिल्ने हो त्यति मात्र चढिदिनु होइन, जबरजस्ती नचढ्नु। अरू गाडी आउँछ, 5-5 मिनटमा गाडी आउँछ।
यहाँ गाडी त गर्दैन उहाँ त।
तपाईँहरूलाई सहज हुने गरी मात्र चढ्नु है, जबरजस्ती कसैले चढ भन्दै भन्दैनन्, तपाईँहरूलाई सहज हुने हिसाबले चढ्नुहोस्। भोलि यो तपाईँहरूको लागि यो दुर्घटना न्यूनीकरणको लागि यो विशेष गरी ट्राफिक प्रहरी, नेपाल प्रहरीहरू खटिरहनु भएको छ र त्यति मात्र नभएर स्थानीय सरकार पनि तपाईँहरूको लागि यो आफ्नो धनजनको सुरक्षाको लागि चाहिँ स्थानीय सरकारले पनि तपाईँहरूलाई पहल गर्दै आएको तपाईँहरूलाई जानकारी छ होइन। यसको लागि चाहिँ विशेष गरी यो स्थानीय सरकार, नेपाल प्रहरी, ट्राफिक प्रहरी, हाम्रो गुरुजी हुनुहुन्छ, सहचालक हुनुहुन्छ, उहाँहरूले गरेनन् नभन्नुहोस् त, तपाईँहरूले पनि तपाईँहरूको ठाउँबाट खुलेर सहयोग गरिदिनु सबैलाई। त्यही हो हामीले भन्ने पनि त्यही हो तपाईँहरूलाई, र तपाईँहरूले बुझेर गर्नुपर्ने पनि यही कुरा हो। यही कुरा हिजो नभएको थियो भने सायद पक्कै पनि दुर्घटना दोहोरिरहँदैन थियो। यही नै आग्रह गर्छु मैले है, जबरजस्ती चाहिँ नचढ्नुहोस्। तपाईँलाई अप्ठ्यारो छ, तपाईँलाई अप्ठ्यारो छ, जबरजस्ती नचढ्नुहोस्, किनभने अरू गाडी आउँछ, ढोका लगाउनु पर्ने हुन्छ होइन, ढोका अनिवार्य लक गर्नुपर्ने हुन्छ।
जहिले पनि लगाएर हिँड्ने
फेरि तपाईँहरूले यात्रा गर्दै गर्दा यो भिडियो सम्प्रेषण हुन्छ, तपाईँहरूले यात्रा गर्दै गर्दाखेरि भोलि चाहिँ लापरवाही चाहिँ गुरु र सहचालकको नभन्नु होला, किनकि सचेत हुने मान्छेलाई सचेत हुन दिनुपर्छ होइन।
घटना भएको छैन। दिनदिनै मान्छे मरिरहेको छ। अनि
जुन विद्यालयको गाडीहरू, स्कुलका गाडीहरूले पनि स्पिड चाहिँ कन्ट्रोल गर्न पर्ने छ। स्पिड यो विद्यालयको गाडीहरूलाई नै हामीले सम्झाउँदैछौँ। प्रिन्सिपल अब हामी नगरपालिका मार्फतै ती गाडीहरूले पनि अलिकति कन्ट्रोल गर्नुपर्ने छ। अब अहिले हामीले यो पब्लिक गाडीलाई त भनि नै राखेका छौँ, विद्यालयको गाडीहरू पनि स्पिड बढी छ। बच्चा बोकेको गाडी उहाँहरूले पनि ढोका लाउनु पर्ने कुरा उहाँहरूले पनि बोलाइरहेका छौँ। यो दुर्घटना न्यूनीकरणको लागि चाहिँ ल राम्रोसँग बिस्तारै गाडी रोकिएपछि मात्रै चढ्नु होला, गाडी गुड्दा गुड्दै नचढ्नु होला। र अनि त्यहाँबाट हाम्रो सहचालक कहाँ हुनुहुन्छ खोइ?
बाबु तिमी होइन,
ल तपाईँले पनि राम्रोसँग अलिकति बुढाबुढी हुनुहुन्छ, अलिक बच्चा हुनुहुन्छ भने सहयोग गरिदिने, राम्रोसँग चढ्नको लागि चाहिँ राम्रो व्यवहार गर्ने है।
जस्तो बुढाबुढी हुनुहुन्छ, जो बच्चा हुनुहुन्छ, जब बच्चा बोकेको हुनुहुन्छ, उहाँको
जान्न रोक्नु पर्ने काम छैन, जानु।
सामानहरू छ भने उहाँहरूलाई पनि राम्रोसँग सहयोग गर्ने र राम्रो व्यवहार गर्न,
ढोका लगाउने, मेन ढोका लगाउने गाडी चढ्दाखेरि।
एकदम ढोका लगाउने, जुन स्टपमा हो त्यो स्टपमा मात्रै रोक्ने, जुन ठाउँमा रोक्नु भनेर तोकिएको छ त्यही ठाउँमा मात्रै रोक्ने, त्यही ठाउँमा मात्रै चढाउने, बिच बिचमा हात दिनुहुन्छ भने उहाँलाई चाहिँ नचढाउने है।
टिचिङ हो, जाने हो। ल सम्पूर्ण हाम्रो यो तारकेश्वरबाट चलिरहेको गाडीमा चाहिँ विशेष गरी तपाईँहरूको एउटा हाम्रो पनि लापरवाही छ यो दुर्घटना हुनुमा है। म पनि हिजोको दिन यात्रा गर्थेँ यो बसमा होइन, अहिले मात्र नगर्ने हो। किन हाम्रो लापरवाही छ भने हामी बस भरिएपछि हामी ढोका झुन्ने नि हाम्रो एउटा नराम्रो बानी हो। अनि सहचालकले पछाडि सर्दिनुहोस् भन्दाखेरि राम्रो तरिकाले पहिलोचोटि भन्नुहुन्छ, हामी मान्दैनौँ, ए पछाडि सर्न भनेपछि अनि हाम्रो मनमा चिसो पर्छ, हामी रिसाउँछौँ, सर्छौँ। त्यो एउटा त्यो हाम्रो खुबी है। मैले तपाईँहरूलाई भने होइन, मैले मेरो बानी भनिरहेको छु। र उहाँले जबरजस्ती हाल्नुभयो भने तपाईँहरू नचढ्नुहोस्, कोही पनि नचढ्नुहोस्। गुरुले पनि एउटा गुरु तपाईँलाई के आग्रह गर्छु भने रोक्ने ठाउँ जहाँ हो त्यहाँ रोकिदिनुहोस्। र फेरि अस्ति एउटा घटना घट्यो, हिजो बेलुका थाहा छ के घटना घट्यो भनेदेखि जहाँ रोक्नुपर्ने त्यहाँ रोकेनन् रे, अनि के भन्छ अरे सहचालकलाई चाहिँ पिट्ने प्रयास गरे। यो तपाईँहरूले कदापि नगर्नुहोस्, त्यो कानुनी कारवाही तपाईँहरूलाई नै हुन्छ। र यदि उहाँहरूले रोक्नुपर्ने ठाउँमा जस्तै स्टपमा रोकेनन् भने उहाँहरूलाई नि कारवाही चाहिँ हुन्छ है। फेरि त्यो तपाईँलाई नै हुने कारवाही हो, हामीलाई नै हुने कारवाही हो।
राम्रोसँग है। तपाईँहरूको व्यवहारमा बस्ने पेसेन्जर तपाईँको भगवान हुन्छ तपाईँहरूको लागि, उहाँहरूलाई चाहिँ राम्रो व्यवहार गर्ने, बुढाबुढी मान्छेलाई अलिकति सिटको उ गर्ने है।
हिजो दुईजना चौकीमा जानुभएको छ, किन भनेदेखि हाम्रो गल्तीको कारणले, जस्तै स्टप नभएर हामीले रोक्न मिल्दैन है। ल गुरु,
ल त्यो तपाईँहरूको लागि नै हो यो सुरक्षा भने सबै तपाईँ हाम्रो पनि केही न केही पहल चाहिँ हुनुपर्छ। हामी पेसेन्जर पनि चढ्ने मान्छे नै अलिकति राम्रोसँग, जस्तो हामी यो ढोकामा बस्यो भने हामी आफै असुरक्षित हुन्छौँ, हाम्रो यात्रामा पनि समस्या आउँछ।
उहाँ बस्छ। यो यहाँ चल्ने रुटमा होइन, उहाँतिर हाल्न
ढोका कहाँबाट खोले दाइ?
यो ढोका कसले खोलेको?
ढोका कहाँबाट खोलेको?
ढोका बन्द कसले गर्ने? किन खोलेको?
ढोका रोकेपछि मात्र खोल्ने।
जब रोकिन्छ अनि बल्ल खोल्ने। ढोका कहाँ खोल्ने हो र कहाँ बन्द गर्ने हो? ढोका कहाँ खोल्ने र कहाँ बन्द गर्ने भनेको रोक्न त रोक्नुभयो, ठाउँमा राम्रो ठाउँमा रोक्नुभयो होइन। कहाँ खोल्ने कहाँ बन्द गर्ने भन्नु न, कहाँ रोक्ने कहाँ खोल्ने त्यो जवाब दिनु न। अनि उहाँबाट खोलेर आएको छु ढोका, अनि ब्रेक हान्दा मान्छे होतिन्न ढोकामा बसेको, त्यसलाई बोलाएर राम्रोसँग भन्नुहोस् है। जहाँ बस स्टप छ त्यहाँ मात्र ढोका खोल्नुहोस्, अनि त्यहाँ मान्छे राख्नुहोस्, अनि त्यसपछि त्यहाँबाट ढोका बन्द गरेर अनि बल्ल जानुहोस् है। मान्छे चढाउने अन्य ठाउँमा होइन, जहाँनिर बस स्टप छ त्यहाँबाट मात्रै चढाउने। तपाईँहरूले के बानी बसाल्नु पर्ने, सधैँ त्यो मान्छे त्यही बस स्टपमा आएर बस्छ।
केही भन्न खोज्नु भयो र भन्नुहोस् है, तपाईँहरूलाई केही मनमा लागेको छ भने भन्न पाउनुहुन्छ। केही छ भन्न मन लागेको कुरा केही छ तपाईँहरूलाई? यो 23 नम्बर रुटमा यात्रा गर्दै गर्दाखेरि अहिले पछिल्लो समय भएको सुधार, अब हिजो जे भयो भयो, हिजो नहुनु पर्ने थियो नि होइन, भयो नि। अब सुधारको लागि तपाईँहरूले गर्नुपर्ने के हो, उहाँहरूले गर्नुपर्ने के हो, उहाँहरूलाई के तपाईँहरूले सहयोग चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त उहाँहरूलाई। अब उहाँहरू त काम गर्ने मजदुर हो एक हिसाबले, तपाईँहरू यही गाडीमा यात्रा गर्दै हुनुहुन्छ, तपाईँहरूको तर्फबाट सहयोग चाहिँ के गर्नुहुन्छ एकदम मलाई यति मात्र सुन्न मन छ हो। अनि अर्को
स्लो गाडी चलाउने।
गाडी त स्लो नै छ होला जहाँसम्म लाग्छ, तपाईँहरूलाई के लाग्छ स्लो छ गाडी? अहिले स्लो छ कि छैन गाडी? आउनु अहिले ठिक छ। र अब तपाईँहरूले यति मात्र भन्नु पर्यो कि तपाईँहरूले हामीलाई सुझाव दिनुभन्दा नि उहाँहरूलाई भन्ने, यदि उहाँहरूले यात्रा गर्दै गर्दाखेरि अब यो दुर्घटना भइसकेपछि के के कुरा आउँछ थाहा छ? दुर्घटना भएपछि मात्र आउने कुरा हो। गुरुले त गोटी खाएको थियो भनिदिन्छन्, चेक गरे कसैले छैन, तर हामी भन्छौँ किनभने लापरवाही भएपछि भन्छौँ, पाइन्छ। तर के हुन्छ भने यदि उहाँहरूले यो सवारी साधन चलाइरहँदाखेरि चोट खाइरहेको छ भनेदेखि तपाईँहरूले पनि उहाँहरूलाई आग्रह गर्नुहोस्, सवारी साधनमा चाहिँ चुरोट नखानुहोस् भन्नुहोस्। अनि अर्को फेरि उहाँलाई भन्दा तपाईँले चाहिँ चुरोट खानुभयो भने के अर्थ लाग्यो त? तपाईँहरूले पनि खान भएन, कसले पनि खान भएन। र यो यात्रा सहज गर्नको लागि तपाईँहरूलाई विनम्र अनुरोध चाहिँ के गर्छौँ भने तपाईँहरूबाट पनि एउटा मानवीयता चाहिँ देखिनुपर्छ है। किनभनेदेखि सहचालक एउटा काम गर्ने भाइ हो, उसले एक वचनमा के शब्द बोल्छ भने उता सर्दिनुहोस् भन्छ एकताल है। अनि हामी मान्दैनौँ, नमानेपछि उसलाई रिस उठ्छ, उता सर्न भन्छ। बाध्य त कसले बनायो? तपाईँ हामीले बनाएन। हामीले नमान्छे उसले झर्केर बोल्छ, ऊ टायरमा चढ्छ, उता झ्यालमा चढ्छ। यो तपाईँ हाम्रो कारणले हो। आफ्नै हिसाबले दुई लाइन चाहिँ बसिदिनुहोस्, अफिस टाइममा दुई लाइन बस्नु, अरू बेला त मजाले सिधा बस्न पाउनुहुन्छ है। ढोका मान्छे भन्दा पनि ढोका लगाउनु पर्छ। उहाँले यहाँ बस चढ्नुभन्दा अगाडि उहाँले ढोका लगाएर चलाउनु पर्छ। यदि उहाँले ढोका नलगाइकन चलाउनु भयो भने उहाँलाई भन्नुहोस्, बाबु पहिला ढोका लगाऊ अनि गाडी चलाऊ है गुरु। हस् thank you है त, हस् thank you. सबैजना सजग हुनुहोस्।
यो यात्रा तपाईँ हाम्रो यो लामो यात्रा छ, आज भोलिको मात्र होइन कि हाम्रो त 100 वर्षको उमेर छ नि होइन, अहिले पो छैन होला, पहिला त 100 110 वर्ष बाँचेको हामीलाई थाहा छ हाम्रा जिजु हजुरबाहरू। हस्, thank you है त।
पहिला पनि हुनुपर्ने थियो। पहिला नै हामीले यो विगत लामो समय 10-15 दिन अगाडि जुन लामगढमा एक्सिडेन्ट भयो, त्योभन्दा अगाडि पनि एक्सिडेन्टहरू हुन्थे।
हो
हामीले पहल गरिरहेको थियौँ।
हो।
त्यो बेला चाहिँ पहल गर्दा गर्दा प्रहरी र हाम्रो ट्राफिक प्रहरी र जनपद प्रहरीको समन्वयको कमीले अहिले विगतको अस्तिको एक्सिडेन्टबाट चाहिँ हामीले चाहिँ
भनेपछि के यो स्थानीय सरकार र नेपाल प्रहरीहरू अहिले एकजुट भएको हो?
एकदम एक ठाउँमा उभिएर अब कसरी हुन्छ रोड एक्सिडेन्टलाई चाहिँ न्यूनीकरण गरेर रोडमा यात्रा गर्दाखेरि चाहिँ सुरक्षित बनाउने उद्देश्यले जनप्रतिनिधि र नेपाल ट्राफिक प्रहरी जनपद प्रहरीको सहयोगमा हामीले चाहिँ यो लापसे चेकिङ गरेर यहाँको एक्सिडेन्टलाई चाहिँ न्यूनीकरण गर्ने उद्देश्यका साथ यो चेकिङ गरेका हौँ।
हो। हजुर हजुर। के अहिले यहाँ एकजना पोजिटिभ भेट्यो भन्ने कुरा छ नि, के हो यो?
हजुर, एकजना चालक चाहिँ हामीले चाहिँ पोजिटिभ भेटेका छौँ। उहाँ चाहिँ लापसे सेवनमा पोजिटिभ भेटेको छ।
हजुर हजुर
उहाँलाई कारवाहीको लागि ट्राफिक प्रहरीले अगाडि बढाएको जानकारी हजुरहरूलाई गराउँदै यो चाहिँ अब हामीले समय मिलेर ट्राफिक प्रहरीहरूसँग सहयोग लिएर बेला बेलामा यस्तो चेकिङहरू गराएर लामगढमा हुने एक्सिडेन्टलाई चाहिँ कम पारेर यहाँ सुरक्षित यात्राको लागि के गर्न सकिन्छ भनेर हरदम लागिरहने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएका हौँ।
हजुर। हजुर। यो विशेष गरी तपाईँ त हुन त हजुर वडा नम्बर 8 वडा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। यो विशेष गरी तपाईँले यो गर्दै गर्दाखेरि तपाईँलाई माथिल्लो तहबाट पनि सहयोग छ कि तपाईँले मात्र यो पहल गरेर यो काम हुँदैछ यो?
त्यो होइन, माथिल्लो त अस्ति हाम्रो नगर प्रमुख सहितको हाम्रो त्यो बैठक बसेर यातायात व्यवसायी सङ्घहरू सबैसँग एउटा सम्झौता गरेर अब यातायात यसरी चलाउनु एउटा बुदागत रूपमा सहमति भएको छ।
हजुर हजुर
माथिबाट सहयोग र हामी स्थानीय जनप्रतिनिधिहरूको सबैको सहयोगबाट चाहिँ यो चाहिँ कम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ र अब आगामी दिनमा नै यसलाई अगाडि बढाएर जाने हाम्रो कोसिस हरदम रहने भन्ने हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। भनेपछि पक्कै पनि दुर्घटना न्यूनीकरण 100% हुन्छ।
यसरी गर्दाखेरि 100% भन्दा पनि कम हुन्छ, न्यूनीकरण स्योरै हुन्छ।
हजुर।
यो चेकिङ गरेर लापसे मापसे नगरिकन सवारी चलाउँदाखेरि त्यो न्यूनी दुर्घटना कम हुन्छ भने यो स्वाभाविकै कुरा हो, अवश्य पनि हुन्छ यसमा।
अनि अर्को एउटा ठ्याक्कै प्रश्न जोड्न चाहे, अहिले पछिल्लो समय रुटको गाडी त स्लोमा आयो, तर स्कुलको भ्यानहरू चाहिँ स्पिडमा छन् भन्ने यो हरेक स्थानीयहरूको भनाइ छ नि, तपाईँले केही महसुस गर्नु भएको छ?
यो त महसुस गरेको छ। यो बाटो प्रयोग बिहानदेखि बेलुकासम्म म आफै प्रयोगकर्ता भयो हुनाले मैले बाटोमा हिँड्दाखेरि धेरै महसुस गरेको हुन्छु।
हजुर
फर्स्टमा हाम्रो अहिले रुटको गाडीहरूलाई उहाँहरूको चाहिँ एउटा गाडीमा 50-60 जनाको जिम्मेवारी हुने हुनाले त्यसपछि हामीले स्कुलका अन्य गाडीहरूलाई नै त्यो क्राइटेरियामा लिएर चलाउने हाम्रो उद्देश्य रहेको छ।
हजुर। हजुरलाई धेरै धेरै धन्यवाद छ छोटो मिठो समयको लागि।
हजुर, हस् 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 हस्, धन्यवाद धन्यवाद।
Thank you so much. दर्शकबिन, अहिले हामी भर्खरै सोही स्थानका वडा अध्यक्ष हाम्रा श्याम कृष्ण सापकोटाज्यूसँग केही संवाद गर्दै गर्दाखेरि यो दृश्य हामीले कैद गरिरहेका थियौँ भनेदेखि विशेष गरी यो माहौल यो हुन्न थियो होला वास्तवमा भन्ने हो भने यो विशेष गरी यो स्थानीय सरकारले नै यो एकदम राम्रो गरेको छ। यो मान्छेहरूले भन्थे के भन्छ अरे, ए फलानाले सवारी साधन चलाइरहँदाखेरि मापसी गरेर चलायो भन्ने चाहिँ जानकारी थियो, तर आधिकारिक थिएन। तर आधिकारिक हो कि होइन त भन्ने कुरोलाई चाहिँ प्रस्ट्याउनको लागि विशेष गरी दाइ रोक्नु त, विशेष गरी यही प्रस्ट्याउनको लागि चाहिँ अहिले यहाँ ट्राफिक प्रहरी, नेपाल प्रहरी र स्थानीय सरकार हाम्रो जनप्रतिनिधिहरू लगायत अन्य हाम्रो 23 नम्बर रुपा समितिका केही दाईहरूलाई पनि मैले यहाँ देखिरहेको छु, मैले महसुस गरिरहेको छु र विशेष यो साथ सहयोगको लागि सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। धन्यवाद।